होइन, भेटौँ अनि के रे के छ अनि कस्तो कस्तो खालको कुरा गर्नु। अनि मैले दाइ तपाईँलाई थाहा छ म त म्यारिड हो नि भनेर भनेँ के। अनि उहाँले चाहिँ अनि म पनि म्यारिड हो के भएर भन्ने जस्तो कुरा गर्नुभयो होइन। अनि मलाई एकजना जर्नलिस्टले सोध्नु भएको थियो, तपाईँलाई मान्छेले धेरै चिन्नुहुन्न नि भनेर भन्नुभयो कि, that's very true.
A Okay.
अनि मैले भने मलाई धेरै चिन्नुहुन्न किनभने मेरो कन्ट्रोभर्सी आएको छैन भनेर भने क्या।
ए त्यस्तो भन्दै अँ
भुवन केसी दाईहरू उहाँहरू आउनुहुन्थ्यो अब सानो सानोमा होइन, जस्तो देखिरहेको हुन्थ्यो अनि एकदमै मन पर्थ्यो क्या त्यो सुन सुन मायालु जोडी हो भन्ने पनि त्यतै त्यतै खिचेको सुटिङहरू हो क्या त्यो।
ए हो, ए ओके ओके।
अनि जस हेर्न गइरहेको हुन्थ्यो सुटिङहरू अनि त्यो मन पर्थ्यो क्या आफूलाई, तर एक्ट्रेस बन्छु भन्ने चाहिँ कहिले पनि थिएन होइन।
अँ हो, कहिले पनि थिएन।
अगेन मैले भने नि ममा त्यो एक्स फ्याक्टर भएको केटी होइन म।
अशिष्मा नकर्मी नेपाली चलचित्र क्षेत्रमा नौलो नाम होइन। उनले नेपाल भाषाको चलचित्र न्यालब्याबाट चलचित्र क्षेत्रमा पाइला टेकेकी थिइन्। पलम्बु काठमाडौँमा जन्मेकी अशिष्मा प्रख्यात तबला वादक श्री मनराज नकर्मीकी सुपुत्री हुन्। करिब 12 नेपाल भाषाका चलचित्र र 12 नेपाली चलचित्रमा काम गरिसकेकी अशिष्मा केही वर्ष यता अमेरिकाको डालस सहरमा बस्दै आइरहेकी छिन्। उनले गरेका चलचित्र अन्तराल, लभ you बाबा, अधकट्टी, बाटो मुनिको फुल आदि दर्शकले रुचाइएका चलचित्रमा पर्छन्। चलचित्र बाहेक विभिन्न म्युजिक भिडियोजमा पनि काम गरिसकेकी अशिष्माले सन् 2012मा मिस साउथ एसियाको रनर अप उपाधि पनि जितेकी थिइन्। सो लेडिज एन्ड जेन्टलमेन, आजको हाम्रो गेस्ट उही तिम्रो figure Coca Cola fame beautiful and talented actress Ashishma Nakarmi.
Welcome to My Way or Highway.
Thank you. Thank you so much.
है, अब यो basically I don't know if you know, like it's kind of a carpool show, गाडीमा कुरा गर्दै जान्छौँ होइन, अनि त्यो बिचबिचमा एक दुईवटा सेगमेन्टहरू पनि छ।
हजुर हजुर हजुर।
I think it should go easy. त्यस्तो धेरै एकदमै हाम्रो एकदमै कन्ट्रोभर्सी गराउनु पर्ने अथवा केही त्यस्तो कन्भर्सेसन हुँदैन, तर एनी टाइम कुनै चिज चित्त बुझेन अथवा के भयो भने you can always flag है।
Sure. Thank you.
Does that sound good?
Yes, sir.
Right, let's do it.
Let's go.
र बिफोर we start हाम्रो चाहिँ के छ भने एउटा वार्मअप राउन्ड छ क्या।
हजुर।
सो बेसिकली वार्मअप राउन्डमा चाहिँ एउटा चिज केही गर्नुपर्ने हुन्छ। अब यो अगाडिको प्रिभियस एपिसोड्समा चाहिँ गेस्टलाई केही गर्नु पऱ्यो भन्दा नि कन्फ्युजन भयो क्या। सो म अलरेडी त्यो प्रिपेयर गरेर आएको छु क्या।
ओके।
सो अशिष्माको लागि चाहिँ वार्मअप भनेको वार्मअप राउन्डमा चाहिँ के गर्न खोजेको भने if you are comfortable Nepal भाषाको two lines, any like any यो फेभरेट सङ कुनै एउटा यसो दुई लाइन सुन्न पाए गजब हुन्थ्यो, गुनगुनाए नि हुन्छ। I know like you're a singer too.
Singer त होइन, मलाई चाहिँ एकदमै फोर्सफुली नै सिङ्गर बनाइदिनु भयो जस्तो लाग्छ। एनिवेज, तर I love to sing.
होइन, sure, why not here?
I love to sing होइन, मलाई एकदमै मनपर्छ गीत गाउन। अब नेवारी गीत भन्ने बित्तिकै, नेपाल भाषाको गीत भन्ने बित्तिकै सबैलाई थाहा हुने भनेको राजमती कुमती हो, राइट?
झन् इभन बेटर।
म त्यही गीत गाउँछु ल।
ल, स्योर स्योर स्योर।
राजमती कुमती जिके वसा पिरती हाय ब्यो राजमती चा। राजमती म बिन धासा काशी वने तिल बुबा हाय ब्यो राजमती चा।
वाह, सही हो। ल ल, अब पुरै फुल्ली we are like हुन्छ नि, लाइक वार्मअप पनि भयो, वार्मअप भयो।
वार्म भयो। ओके
अब हामी कन्भर्सेसनतिर लाग्छौँ है त।
ओके, ल चियर्स।
चियर्स। ल,
अडियन्सहरूलाई थाहा छैन होला होइन, let me tell them. आज हाम्रो फर्स्ट मिट हो।
या स्योर। या है,
हामी एउटै फिल्डमा भए पनि जुरेको थिएन होइन, कहिले पनि कुरा गर्ने भेट्ने।
थिएँ भने
सो हाम्रो आज फर्स्ट टाइम पनि हो इन्टरभ्यूको लागि भेट्यौँ।
एकैचोटि भेट्यौ, तर पुरै इन्टरभ्यूको लागि भेट्यो होइन।
सो धेरै कुरा हामीलाई एकअर्काको बारेमा थाहा छैन, सो हामी त्यो सबै एक्सप्लोर गर्दै।
राइट, आज जान्ने प्रयास गर्छौँ होइन।
स्योर, हस्।
ओके, अब यो इन्टरभ्यू लिने भनिसकेपछि हल्का फुल्का हाम्रो चाहिँ ब्युटिफुल एक्ट्रेस अशिष्माको बारेमा अलिअलि त रिसर्च मैले पनि गरेको थिएँ। So based on that research हामी केही प्रश्नहरू उहाँहरू समक्ष राख्छौँ। र फर्स्टमा चाहिँ मलाई खास भन्ने पनि अब being a actress, total as far as I know 12वटा movie गरेँ है, होइन?
हजुर, नेपाल भाषाको, नेपाली, नेपाल होइन, नेपाल भाषाको 12वटा छुट्टै गरेको छु, नेपालीको 12वटा छुट्टै गरेको So all together, yeah, somewhere like 20, 24, 20 plus.
लाइक नेपाल भाषा र नेपाली टोटल गर्दा। ए ओके, नेपाल भाषा 12, 24। त्यो के म्याथ मिलाउनु पर्ने थियो, लाइक 12 12 लाइक मिल्या मात्रै हो?
मिल्यो एक्चुली, मिल्यो। एज अ सुरु गरेको पनि हामीले 12 12मै सुरु गरेर जस्तो लाग्छ।
ए ओके, ए हो र?
मैले ठ्याक्कै टाइम चेन्ज गरेको थिएँ, I mean time check गरेको थिएँ।
ए okay, nice,
त्यो मिलाएको त होइन, अब सिचुएसनले मिल्यो।
मिल्यो तर है।
हजुर, अझ कतिवटा रिलिज।
ओके, नाइस। 12 12वटा भनिसकेपछि त लाइक 24 मुभिज भनेको त that's a huge thing होइन? धेरै एक्सपिरियन्स भयो होला त्यो बिचमा, धेरै अब हुन्छ नि डिरेक्टर, प्रड्युसर, लाइक एक्टर्स, को एक्टरहरूसँग काम गर्दाखेरिको अनुभव त सबैमा छुट्टा छुट्टै नै थियो होला होइन?
हजुर।
So based on that experience मैले सोध्न के खोजेको भने नि, यो 24वटा मुभी गर्दाखेरिको एक्सपिरियन्स कस्तो थियो? Like good, bad, ugly, beautiful, a mix of everything होइन? के के थियो त्यो एक्सपिरियन्स सुन न।
मैले जब फर्स्ट मुभी गरेँ होइन, नेपाल भाषाको मुभी गरेँ, मैले डिरेक्टरलाई भनेको थिएँ, "This is my first and last movie."
Okay,
त्यो अनुसार थाहा हुन्छ कति गाह्रो हुँदो रहेछ होइन फिल्म इन्डस्ट्री। लाइक मान्छेले देख्दाखेरि 2 घन्टाको मुभी कति धेरै कुरा औल्याउनु हुन्छ नि त, रङ होइन, अब हेर्दाखेरि पनि ए यस्तो छ, यस्तो नराम्रो, यस्तो भन्नुहुन्छ।
गर्नुपर्छ त्यसको लागि प्रिपरेसनदेखि लिएर भएन सुटमा।
I mean, I know भन्न जति सजिलो छ तर त्यति सजिलो चाहिँ छैन काम गर्न होइन।
right, हो नि, हो नि।
अनि I was very young, भर्खर एसएलसी सकेर हाई स्कुलमा थिएँ, 11 पढ्दै थिएँ, मुभी गर्न थालेँ होइन। अनि न टाइममा खाना, न टाइममा सुत्ने होइन, अब जाडो पनि भन्न नपाउने, गर्मी पनि भन्न नपाउने, गाह्रो थियो। त्यही भएर अब फेरि आउँदा नि आउँदैन थियो मलाई एक्टिङ, मैले सिकेको पनि थिएन होइन त्यो बेलामा। अनि सिक्दै पनि थिएँ, अनि गर्दै पनि जाँदा गाह्रो थियो। तर अगेन जब मुभी रिलिज भयो, जब मान्छेहरूले मलाई चिन्नुभयो, जब माया गर्नुभयो, त्यसपछि चाहिँ okay, you know what, I want to do more भन्ने भयो होइन।
ओके,
त्यो चाहिँ फिलिङ्स चाहिँ मैले त नेपाल भाषाबाट गरे भयो नि त होइन।
हो नि, हो नि,
अनि कम्युनिटीमा त चिन्नुभयो, जब जब त्यो रिलिज भयो, मान्छेले चिन्नुभयो।
हो।
अनि स्पेसली के I have a very different space के मेरो हार्टमा चाहिँ बच्चाहरू र बुढाबुढीहरूमा होइन, अनि अजा अजीहरूले चाहिँ देखेपछि, ओ यो नानीलाई त मैले टिभीमा देखेको थिएँ, यहाँ आयो, ल हाम्रोमा अब नेवारहरूको त बजिनया हुँ भन्ने चलन छ नि त, खाजा खाएर जाऊ भन्ने होइन।
ओके, कहाँ देखेको भन्ने भयो? ए ओके,
दिउँसो भेट्दाखेरि कहाँ कहाँ बाबा जिम्थ्या बजिनया हुँ भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो माया हुन्छ नि, त्यो मायाको भोगी त सबैजना हुन्छ, तर होइन, अफकोर्स हुन्छ नि, त्यो मायाले चाहिँ अट्र्याक्ट भएको हो के।
डेफिनेटली हो नि, हो नि, हो नि। अनि मेरो पनि त्यस्तै किसिमको छ, लाइक होइन, अब त्यो गर्छु भनेर गरे होइन, once you are into it, अब त्यो गर्न थालिसकेपछि बिस्तारै त्यसको मोह भनौँ न, एउटा किसिमको एडिक्सन, माया मोह हुँदै जान्छ होइन।
माया म हजुर।
मैले खास अझै मेरो ब्रोडर क्वेसन थियो, के थियो भने ओभरअल एक्ट्रेसको पोइन्ट अफ भ्यूबाट मैले सोध्न खोजेको, लाइक एउटा पर्टिकुलर मुभीको होइन कि, लाइक ओभरअल एक्ट्रेसको पोइन्ट अफ भ्यूबाट अशिष्मा लगायत अरू जो जति पनि फिमेल एक्टरहरू हुनुहुन्छ उहाँहरूको पोइन्ट अफ भ्यूबाट नेपाली फिल्म इन्डस्ट्री कस्तो छ, लाइक हुन्छ नि overall, like किन is it good, team कस्तो छ, त्यहाँ टेक्निसियनदेखि लिएर को एक्टरदेखि लिएर ट्रिटमेन्टदेखि लिएर, जस्तो फिमेल एक्टरलाई गरिने ट्रिटमेन्ट र मेल एक्टरलाई गरिने ट्रिटमेन्टमा फरक छ कि या सेम छ कि के के फिल भयो त्यो चाहिँ?
सो सबैजनाको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ होला होइन, म सबैजना रिप्रेजेन्ट गर्न नसकौँला, तर पनि ओभरअलमा चाहिँ राम्रो छ, पहिलाभन्दा अझ धेरै अहिले राम्रो छ होइन।
Right,
तर गाह्रो चाहिँ के छ भने नि, फिमेल र मेल एक्टरमा चाहिँ त्यति नै टाइम दिने हो, त्यति नै हुने हो, तर पेमेन्टमा चाहिँ मेल एक्टरहरूलाई चाहिँ अलिकति बढी दिनुहुन्छ,
okay. I was coming there too. So एउटा स्यालेरी पेमेन्टमा चाहिँ फरक छ होइन भनौँ न।
female पेमेन्टमा फरक छ होइन।
त्यो किन भयो होला जस्तो लाग्छ?
अनि I don't know, like
It just because like male or female अरू त्यसको फ्याक्टरहरू पनि छ जस्तो लाग्छ?
यो नेपालमा मात्रै त होइन, सबैतिर त्यही नै देखिन्छ, किनभने हामीले त इन्टरभ्युजहरू सबैको हेरिन्छ, हलिउड बलिउडमा जहाँ पनि कम्प्लेन त्यही नै छ होइन। मेल एक्टरहरूलाई भन्दा फिमेल एक्टरहरूलाई चाहिँ अलिकति लो पेमेन्ट गरिन्छ भनेर चाहिँ भनिन्छ, त्यो भयो।
राइट।
अनि ट्रिटमेन्टको कुरामा पनि अब त्यस्तो त डिफ्रेन्टली ट्रिटमेन्ट गरेको त देखिँदैन होइन, मैले चाहिँ भोगेको छैन। तर
स्पेसली न्यू कमर हुँदाखेरि फरक थियो अहिले पछाडि र अगाडिमा?
यस, मलाई एकदमै मलाई चाहिँ भन्नु मलाई होइन, न्यु कमर हुँदाखेरि चाहिँ अब जस्तै मैले जब स्टार्ट गरेँ होइन, त्यो बेलामा चाहिँ मेरो को एक्टरहरू चाहिँ प्रायः सबैजना एक्सपिरियन्स हुनुहुन्थ्यो अनि अलिकति डिफ्रेन्ट भएको थियो।
ओके,
तर जब डिरेक्टरले चाहिँ ऊ त फलानाको छोरी हो नि भनेर भन्ने बित्तिकै चाहिँ विदिन अ ब्लिङ्क मान्छेहरूले मलाई गर्ने ट्रिटमेन्ट चाहिँ डिफ्रेन्ट भयो क्या, because of my dad होइन।
फरक भयो। okay okay,
मनराज नकर्मीको छोरी भनेपछि अब सबैजना अडियन्सहरूले नचिन्नु होला, तर फिल्म इन्डस्ट्रीभित्र एउटा अब त्यो फ्रेटर्निटीभित्र त चिन्नुहुन्छ नि त।
एउटा थाहा हुन्छ नि त, कुरा भइहाल्छ। हो नि, हो नि।
त्यो भएपछि चाहिँ फेरि मलाई गर्ने डिफ्रेन्ट भयो है, त्यो चाहिँ एक्सपिरियन्स गरेँ। तर मलाई कस्तो फिल भयो भने जसको चाहिँ ब्याकग्राउन्ड होइन फिल्म लाइनबाट बाहिरको हो भने उहाँहरूको त्यो स्ट्रगल मेरोभन्दा चाहिँ बढी हुँदो रहेछ भन्ने चाहिँ फिल भयो।
त्यो एउटा बेनिफिट थियो असिसमा त्यसो भए।
बेनिफिट थियो, तर एट the same time होइन, जसको चाहिँ फिल्म लाइनबाट अलिकति टाढा हुनुहुन्छ उहाँहरूले चाहिँ स्ट्रगल अलिकति बढी भयो होला भनेर चाहिँ माया पनि लाग्यो होइन। सो त्यो चाहिँ हुँदो रहेछ। तर अगेन ओभरअल एक्सपिरियन्स चाहिँ मेरो लागि चाहिँ I really thoroughly enjoyed all my ups and downs होइन।
है।
हो, ड्याडी भएको भएर मलाई स्ट्रगल धेरै भएन to be a part of the movie भनौँ होइन। तर मैले अडिसन दिएकै हो है, फर्स्ट मुभीमै अडिसन दिएको, अडिसन पासै गरेको भएर आएको होइन।
राइट, फर्स्ट मुभी हो।
अनि अर्को कुरा चाहिँ के पनि भयो भने आउनु पो गाह्रो भएन त, तर काम आफूले राम्रो काम गरेन भने, आफू डिसिप्लिनमा बसेन भने, आफ्नो बिहेभियर राम्रो भएन भने त म फर्दर अगाडि जान सक्दिनँ थिएँ नि त होइन।
हो नि, कन्टिन्युटी गाह्रो हुन्छ, त्यही त हो नि।
तर त्यो त आफैमा पनि भर पर्छ। बट अगेन मैले भने अप्स एन्ड डाउन्स मैले सबै इन्जोय गरेँ। I am very grateful for where I was and where I am right now.
Okay, nice. Let's talk about your like worst incident, anything like सम्झना छ केही भएको थियो मेमोरीमा, लाइक हुन्छ नि नआउनु पर्ने अथवा it was a bad day incident, bad individual जोसँग के अरे इन्काउन्टर भएको थियो within this period, like film गर्दाखेरि, त्यस्तो कुनै सम्झना छ
छ है, तर मैले त्यति धेरै मिडियामा होइन भन्न मिल्छ।
भन्न मिल्ने?
यस्तो भयो, मैले I really respect हुन्छ नि नेपाली जर्नलिस्टहरूलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु होइन। Thank you for covering many things के, जुन चाहिँ हामी चाहँदैनौँ नि त यो बाहिर आओस् भनेर। कस्तो भयो भने एकचोटि चाहिँ अफकोर्स फ्यानहरू हुन्छ होइन, तर फ्यानहरू भए पनि मन पराउन पाइन्छ, तर त्यहाँ तिन थरीको मन पराउने हुन्छ जस्तो लाग्छ। यो चाहिँ फेरि मेरो पोइन्ट अफ भ्यू हो है।
Okay.
कसैलाई मन पराउने, कोही चाहिँ छुन मिल्ने गरी मन पराउन सकिन्छ, कोही हेर्न मिल्ने गरी मन पराउन सकिन्छ, कोही चाहिँ बोल्न मात्र मिल्ने गरी मन पराउन सकिन्छ, राइट?
Right. Right right right.
फ्यान्सहरूमा पनि। तर कतिजनाले चाहिँ आफ्नो बाउन्ड्री नै बिर्सिनुहुन्छ क्या। सो they
के भएको थियो त्यस्तो बाउन्ड्री नै?
कस्तो भयो भने उहाँहरूले चाहिँ डिफ्रेन्ट वेबाट अप्रोच गर्नुभयो क्या। अनि यो मिडियामा लाग्ने मान्छेहरूलाई चाहिँ फेरि कस्तो बाहिर पनि यस्तै न्युजहरू आउँछ, स्पेसली फिमेल आर्टिस्टहरूलाई हुन्छ नि, कन्ट्रोभर्सिजहरू। तपाईँले अघि नै मलाई भन्नुभयो होइन, तिमीलाई केही कुरा मन पर्दैन भने रोक भन्नुभयो। I really respect that के हुन्छ नि, तपाईँले जसरी भन्नुभयो होइन।
हो हो।
अनि उहाँहरूले चाहिँ कस्तो भयो भने एकचोटि चाहिँ मलाई म्युजिक भिडियोको लागि भनेर अप्रोच गर्नुभयो, तर पछि कुरा आउँदाखेरि चाहिँ that's a very very different story क्या होइन।
ओके।
सर्टेन तिम्रो फलानाको रेट यस्तो रे उस्तो रे भनेर आयो, अनि I don't like that.
ए अँ
अनि सो म I went to police station के, मैले पुरा जानु पऱ्यो होइन, रिपोर्ट गर्नु पऱ्यो, and then they took care of it होइन।
ए ओके। अँ
But again it's not a good experience to have के।
त्यो चाहिँ म्युजिक भिडियो गर्दाखेरि क्या?
म काम गर्न आएको हो नि त होइन।
हो नि, हो नि।
If I have to do something else then why would I choose media?
अँ अँ
किनभने तपाईँ मिडियामा छ भन्ने बित्तिकै तपाईँ एउटा राम्रो रेस्टुरेन्टमा गए पनि तपाईँलाई चिन्नुहुन्छ, नराम्रो रेस्टुरेन्टमा गए पनि चिन्छ भनेपछि म नराम्रो काम किन चुज गर्छु र होइन।
हो नि, हो नि।
त्यस्तो कुराहरूमा चाहिँ अलिकति that was the point. अनि फेरि त्यो पोइन्टमा चाहिँ कतिजना मान्छेहरू मिडियाकै मान्छेहरूले पनि सपोर्ट गर्नु भएन क्या।
ए होइन, फेरि हाम्रो इन्डस्ट्रीमा अहिलेसम्म पनि त्यस्तै छ।
जसलाई त्यो प्रब्लम हुन्छ, जसलाई इस्यु हुन्छ, त्यो मान्छे चाहिँ बोलिरहेको हुन्छ अथवा त्यो मेकर टिम बोलिरहेको हुन्छ, अरू चाहिँ सबै साइलेन्ट बस्ने चलन छ। अनि जसलाई जति बेला जे पर्छ त्यति बेला मात्रै आफ्नो बारेमा मात्रै बोल्छ नि त।
राइट, हो।
टिम छैन क्या, टिम छैन, त्यो पनि एउटा प्रब्लम होला होइन।
अनि होइन, म पनि कति कुराहरूमा बोल्दिनँ किनभने मलाई थाहा नै छैन होइन, मलाई त्यो विषयमा कुनै जानकारी छैन भने यत्तिकै ओभरअल भ्यूमा चाहिँ मलाई मेरो ओपिनियन हाल्न मन लाग्दैन।
बोल्दा हो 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 हो
तर इनसाइडमा उहाँहरू पाइसकेपछि पनि यो त मैले कहिले पनि मिडियामा त्यसरी खुलेआम बोलेको थिइनँ नि त होइन। त्यो बेलामा झन् मेरो ठ्याक्क मुभी रिलिज हुने बेला थियो, मलाई कतिजना जर्नलिस्टहरूले चाहिँ तपाईँले यो मिडियामा आयो भने तपाईँको अलिकति हाइप हुन्छ, यस्तो हुन्छ भन्नुभएको थियो होइन, मुभीलाई पनि सपोर्ट हुन्छ भन्नुभएको थियो।
हो नि।
But I never wanted to have that. अनि मलाई एकजना जर्नलिस्टले सोध्नु भएको थियो, तपाईँलाई मान्छेले धेरै चिन्नुहुन्न नि भनेर भन्नुभयो क्या, that's very true.
A Okay,
अनि मैले भने मलाई धेरै चिन्नुहुन्न किनभने मेरो कन्ट्रोभर्सी आएको छैन भनेर भने क्या।
ए त्यस्तो भनिदियो।
अनि that's very true नि त।
What was the response?
अनि हो भन्नुभयो।
के भन्यो भने ए हो
होइन, मैले त राम्रो काम गरेर अगाडि बढ्नलाई गाह्रो छ नि, जतिको त्यो कन्ट्रोभर्सीबाट आउँछ होइन। फर इक्जाम्पल त्यहाँ धेरैजना मिडियामा हुनुहुन्छ, कहिलेकाहीँ आफूलाई पनि दुःख लाग्छ यार केही गर्नु भएको छैन उहाँहरूले, एउटा कन्ट्रोभर्सीको भरमा मान्छेहरूले चिनिरहनु भएको छ, हामीले यति धेरै दुःख गऱ्यो होइन, चिन्नेले चिन्नुभयो, नचिन्नेले चिन्नु भएन।
है, त्यस्तो गर्दा दुःख लाग्छ। Like when you see like lot of people, actress, actor जोसुकै होस्, एउटा सानो कन्ट्रोभर्सीले चाहिँ अगाडि आउँछ, लाइमलाइटमा आइरहेको हुन्छ होइन, अनि कोहीले दुःख गरेको अघि भने जस्तो त्यो देख्दाखेरि चाहिँ like do you feel bad है?
of course, तर त्यो कुरा चाहिँ अझ एक्टर एक्टरले भन्दा नि आउट अफ एक्टर एक्टर्स के यत्तिकै हुन्छ नि, मोडल हो भनेको छ के भनेको छ होइन, जे पनि भनेर कन्ट्रोभर्सी गरेको छ, लाइमलाइटमा आएको छ।
अनि त्यहाँबाट कन्ट्रोभर्सी गरेको छ होइन, लाइमलाइट लिएर गएको छ होइन, अनि हामीलाई बाल छैन।
अनि यस्तो के फलानाले चिन्छ भने ए म चिनिहाल्छु नि भन्नेहरू धेरै बुझ्नु चिन्नुहुन्छ। तर त्यही कुरामा होइन, एकजना एकदमै शालीन, एकदम भद्र भलाद्मी, जसको चाहिँ कुनै पनि कन्ट्रोभर्सी आएको छैन, मभन्दा सिनियर कसैको नाम लियो भने को हो भनेर सोध्नुहुन्छ क्या। सो त्यो चाहिँ नराम्रो कुरा हो होइन।
अहिलेसम्म अशिष्माको त्यस्तो केही कन्ट्रोभर्सी आएको छ? लाइक
नेभर
हुन्छ नि ल ब्रेकिङ न्युज टाइपको, अशिष्माले यस्तो गर्यो, अशिष्माले उस्तो गर्यो होइन, के पनि छैन त्यस्तो? त्यो त ठुलै अचिभमेन्ट हो त। यति कन्ट्रोभर्सी, नेपाली फिल्म इन्डस्ट्रीको हिरोइन भएर कन्ट्रोभर्सी छैन भनेपछि त ठुलै अचिभमेन्ट हो त
छैन अहिलेसम्म कुनै पनि त्यस्तो कन्ट्रोभर्सी छैन, के पनि छैन त्यस्तो।
होइन?
अनि अब यस्तो पनि भयो नि त, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यही भयो, मलाई मेरो बुवाले ग्रुमिङ पनि त्यसरी नै गर्नुभएको थियो होइन।
राइट।
अनि मलाई बुवाले मात्र होइन, मेरो आमाले पनि त्यति नै सपोर्ट गरेर सिकाउनु भएको छ।
घरबाट कति गाह्रो थियो? सरी, बुवा आमाको कुरा आयो, सो मैले I just wanted to ask you, घरबाट कति गाह्रो थियो बुवा आमालाई, लाइक छोरी चाहिँ एक्टर हुन लागेको छ भन्दाखेरि अथवा भइसकेपछि पनि कस्तो रेस्पोन्स थियो उहाँहरूको? कतिको सपोर्टिभ हुनुहुन्थ्यो, कतिको
त्यस्तो भेरी सपोर्टिभ, भेरी सपोर्टिभ।
है?
मलाई याद छ कि मेरो फर्स्ट मुभीमा, मैले नेपाल भाषाको मुभीमा मलाई अफर आयो होइन, भेट्न आउनुभयो, सानै थिएँ होइन, अहिले पनि तपाईँले देखिहाल्नुभयो अब सानो, त्यो बेला त झन् दुब्लो सानो होइन, ए यो हिरोइन हुनसक्छ भने त्यस्तो हिरोइन मटेरियलको पनि छैन म होइन।
ओके।
अनि उहाँहरूले चाहिँ रिजेक्ट गरेर जानुभयो होइन, जानु त भएन तर okay we'll think about it, we'll come back to you भनेर भन्यो, किनभने उहाँहरूले त मलाई पोस्टर हेरेर छान्नु भएको थियो क्या।
Right right.
So म रोएँ क्या। अब अफकोर्स अब त्यो सानो बेला होइन, 16-17 इयर्सको मान्छेलाई रिजेक्सन भनेको गाह्रै हुन्थ्यो, त्यो पनि I was excited पनि होइन।
बेला रिजेक्सन भने जसलाई नि गाह्रै हुन्छ नि। हो नि, हो नि, हो नि।
अनि मम्मीले के भन्नुभयो भने अरूलाई त यति अपर्च्युनिटी पनि आएको छैन होला, तिमीलाई त आएर घरमा आएर भेटेर तिम्रो अडिसन लिएर जानुभयो होइन,
ओ वा,
ए कसैलाई त यति पनि भएको छैन होला, तिमीलाई यति भयो त्यो पनि अचिभमेन्ट हो, सो नरो भन्नु। तर अगेन भगवान्को
कस्तो राम्रो है। लाइक त्यो हेर न, जति बेला अशिष्माले भन्यो नि यस्तो भयो, रिजेक्सन भयो, त्यति सुन्दाखेरि त्यो सिचुएसन इमेजिन गर्दाखेरि कस्तो थियो होइन? अल अफ सडन तिमीले जब मामुले चाहिँ यस्तो भन्नुभयो होइन, अरूलाई त त्यो पनि आएको छैन, कति पोजिटिभ वेमा गयो क्या। लाइक it all depends है।
मम्मीलाई याद पनि छैन होला कि उहाँले भन्नुभएको, तर त्यसले कुराले मेरो दिमागमा कति धेरै, मेरो मन मस्तिष्कमा कति धेरै असर परेको थियो भन्ने कुरा त मलाई थाहा छ नि त होइन।
हो नि, हो नि, हो नि।
मेरो मम्मीले मेरो लाइफमा दुईचोटि कुरामा चाहिँ एकदमै धेरै मेरो लाइफ टर्निङै गर्नुभएको छ जस्तो लाग्छ कि।
के के कुराले सुनौँ न अब त्यस्तो दुइटा मेजर कुरा।
मेजर कुरा चाहिँ एउटा चाहिँ अर्को मेजर कुरा भनेको चाहिँ when I was in a relationship अनि I wanna get out of that relationship, तर I have that fear के हुन्छ नि, ला मम्मी ड्याडीलाई थाहा छ होइन, रिलेसन अब ब्रेकअपमा पनि मम्मी ड्याडीलाई थाहा छ, घरमा सबैलाई थाहा छ, के गर्ने भन्दाखेरि मम्मीले भन्नुभएको थियो it's okay, breakup भनेको त नर्मल हो, तिमीले अहिले ब्रेकअप गर्यो भने ब्रेकअप भन्ने हुन्छ होइन, अब पछि त झन् अर्को नै ठुलो कुरा हुन्छ, if you're not happy you should move on भनेर चाहिँ मम्मीले मलाई सपोर्ट नगर्नु भएको भए सायद हुँदैन थियो कि जस्तो लाग्छ कि।
okay, कसरी गर्ने, के गर्ने? है, होइन, that's a big thing. थाहा छ, अब पेरेन्ट्सले त्यस्तो बेलामा, त्यस्तो सिचुएसनमा आफ्नो बच्चाहरूलाई राम्रोसँग ह्यान्डल गरिदियो भने नि धेरै फरक पर्छ क्या। त्यही सिचुएसनमा यदि तिमीले चाहिँ सपोर्ट नपाएको भए होइन, अब सबैले गाली मात्रै गर्ने अथवा नेगेटिभ तरिकाले मात्रै तिमीलाई चाहिँ भनेको भए it would have been a different, like तिम्रो सबै चिज मेन्टल्ली डिस्टर्ब हुन सक्थ्यो, कन्सिक्वेन्सेसहरू अलिक डिफ्रेन्ट हुन सक्थ्यो, होइन? ओके, let's talk about, हामीले अब अलिअलि स्ट्रगलको त कुरा गऱ्यो होइन, अब त्यही उसमा रहेर, सेरोफेरोमा रहेर what about screen time? अहिले त अलिकति चेन्ज भएको छ होइन। अब पहिलाको हाम्रो हिरोइन भन्ने बित्तिकै अहिले पनि प्राय प्राय मुभीमा त्यही नै हुन्छ होइन, खालि सो पिसको रूपमा लिने, स्क्रिन टाइम कम हुने, गीतमा अनि दुई चारवटा सिनमा, अनि मेल एक्टरको कम्पेरिजनमा धेरै नै कम स्क्रिन टाइम हुन्छ मोस्ट अफ the time है।
राइट।
अनि त्यो चाहिँ के कारणले हुन्छ जस्तो लाग्छ? What do you think? किन फिमेल ओरिएन्टेड मुभीहरू कम बन्छ होला?
I think यो चाहिँ अब हामी सोसाइटी नै त्यस्तैमा छौँ क्या, सोसाइटीमा त के भन्ने वर्ल्ड नै भन्नु पर्यो होइन। अब अहिले पनि ब्राड पिटको मुभीमा हेर्नु न होइन, छैन नि त होइन।
छैन, हो।
त्यो अब नेपाली फिल्ममा मात्र होइन, कस्तो
होइन, तर यस्तो नि त, जस्तो बनायो भने नि, राम्रो मुभी बनायो भने नचल्ने त छैन नि।
छैन नि।
रिसेन्टली अहिले भर्खर मैले हिजो अस्ति हेर्दै थिएँ, त्यो एउटा बलिउडको मुभी क्रु भन्ने आएर रहेछ नि त, थ्री है, तिनवटा फिमेल, अनि it's breaking records in box office होइन।
I really wanted to watch that movie. Wow.
भनिसकेपछि राम्रो बनायो भने त हुँदो रहेछ, नहुने पनि होइन। अब नेपालमा पनि केही बनेको छ। अहिले रिसेन्टली मैले केकीको एउटा बोक्सी हेरेको थिएँ, त्यसको ट्रेलर हेरेको थिएँ, trailer song होइन, कस्तो प्रमिसिङ लाग्यो होइन।
Trailer, very very promising song.
It was totally different, वा लाग्यो क्या, लाइक नर्मली त्यस्तो देखिँदैन नि त।
हो हो हो,
भनिसकेपछि मेरो वाच लिस्टमा if given a chance, दुईवटा अप्सन मुभी छ, एउटा चाहिँ पुरै रेगुलर मुभी छ र एउटा चाहिँ त्यस्तो किसिमको मुभी छ भने maybe I'll prefer to go and watch that kind of movie क्या।
त्यही त भयो। अब यसमा पनि है, अब आएर आएर न मलाई अन्यथा नलिनु है, मलाई लागेको कुरा अब यो मुभी पनि कस्तो भयो, रेखा दिदी एकदमै धेरै फिमेल ओरिएन्टेड मुभी बनाउनुहुन्छ, right?
हो,
So it's from her production house, right?
right.
अब अहिले यो आयो, यो पनि फ्रम हर प्रोडक्सन हाउस के, बुझ्नुभयो मैले भन्नु खोजेको? सो किन त आफ्नो ऊ देखाउनलाई प्रायः जस्तो आफ्नै प्रोडक्सन हाउस गर्नुपर्ने हो त, त्यस्तो हो त भन्न खोजेको क्या, त्यो त होइन नि।
आफ्नै प्रोडक्सनबाट आफै प्रड्युस गर्नु पऱ्यो, आफैले मेहनत गर्नु। त्यही त, त्यही त। ट्रस्ट नगरेको हो, फिमेल एक्टरलाई ट्रस्ट नगरेको।
हुनसक्छ हुनसक्छ, तर मैले भने नि यो मान्छेको एउटै त्यो एउटै मात्र भिजन भयो, त्यो एउटै मात्र भिजनमा लागिरहेछ, अहिले पनि त्यही छ क्या, त्यो भिजन चेन्जै गर्न सकेन जस्तो लाग्छ कि मलाई।
होइन, मैले बिइङ अ मेकर टु मेरो पोइन्ट अफ भ्यूबाट पनि प्रायः जसोले डिफ्रेन्ट के गरेर गर्छ भने भन्न त भन्छन् होइन, लाइक जसले जति धेरै अडियन्स पुल गर्न सक्छ, जति पावर छ उसको अडियन्स थिएटरमा लिएर आउने, त्यसैलाई नै त हो गर्ने। अनि ओभरअल कम्पेरिटिभली हिरोहरूको, मेल एक्टरको त्यो हुन्छ भन्ने किसिमको एउटा रिजन हुन्छ क्या उहाँहरूको, त्यो किसिमको एउटा के भन्छ भाष्य निर्माण भएको छ होइन। तर त्यो पनि त हार्डली दुई तिनजना गने चुनेको एक्टरहरू बाहेक नेपाली फिल्म इन्डस्ट्रीमा सबैले त्यस्तो किसिमको अडियन्स पुल गर्न त सक्दैन। तर पनि स्टिल मुभी त बनि नै रहेछ, न्यु कमरलाई लिएर पनि गरिरहेछ। So why don't you take a chance with the female actor?
Right,
Script राम्रो छ भने त फिमेल एक्टर लिएर गऱ्यो भने त हुन्छ त, हुँदैन र?
एब्सोल्युटली, त्यही त, त्यो नै भन्नु मैले त्यही भन्दैछु नि, चेन्जै गर्न खोज्दैन क्या।
होइन कि अडियन्सले नै त्यो एक्सेप्ट गर्न नसक्ने हो? लाइक किन पहिलेदेखिको अब पुरै हिरोइस्टिक हुन्छ नि, एकदमै हिरोइजम खालको मुभी ड्याङ ढुङ, अब त्यो अझै त्यो बानी छ कि अब
I don't think so. त्यस्तो हो भने त रेखा दिदीको मुभीहरू फिमेल ओरिएन्टेड अरू मुभीहरू पनि नचल्नु पर्ने त, चलिरहेको थियो त।
नचल्नु पर्ने हो भनेपछि I think रिस्कै लिन नखोजे होला होइन, trust issue, risk, whatever you say.
It's not about audience, risk लिन नखोजेको अथवा उहाँहरूको अब त्यस्तो हुनसक्छ जस्तो लाग्छ।
ओके, अब त्यो त छँदैछ होइन। अशिष्मालाई चाहिँ अहिलेसम्म भइसकेको, आइसकेको या कुनै फिमेल एक्टरले निभाइसकेको क्यारेक्टर, ओके हो, यो चाहिँ मैले गर्न पाएको भए I could have done it better, or like maybe गर्न मन लागेको, let's not say I could have done it better, तर त्यो character shit I missed it भन्ने त्यस्तो केही छ? कुनै क्यारेक्टर छ?
यो कुरामा चाहिँ I'm pretty unlucky है, किनभने मैले जति पनि मुभीहरू गरेँ नि सिमिलर सिमिलर के, जस्तै कस्तो भयो भने मैले फर्स्ट मुभी गरेको अन्तराल होइन, त्यसमा म एकदमै घरबेटीको छोरी काठमाडौँकै होइन, भेरी कुर्ता मात्र लाउने एकदम सोबर एकदमै जेन्टल खालको रोल गरेँ।
Right. Okay.
त्यसपछि त्यो हेरेर ओहो मेरो एउटा इमेज बनाइदिनु भयो उहाँहरूले, जसले हेर्नुभयो होइन, मन पराउनु भयो मिडियाभित्र
You mean अडियन्सले त्यस्तो इमेज बनायो?
अडियन्सले भन्दा पनि मेकरहरूले क्या, अडियन्सको त बिचरा अब मेरो त्यसमा धेरै स्क्रिन टाइम पनि थिएन, त्यो भनेपछि फेरि म एउटा यस्तो भुइँमा आएँ नि, त्यो मेरो अनलक भन्नु अब लाइक whatever it is होइन, त्यो मल्टिकास्ट हुने टाइम थियो नि एउटा, त्यो बेलामा म आइपुगेँ कि फिल्म लाइनमा।
मेकरहरूले? ओके ओके ओके। हो, त्यसमा पनि तिन चारजना कतिवटा होइन मेन लिडमा।
त्यो हरेकचोटिमा मेरो चार पाँचजना चार पाँचजना त्यो पुरै फोटै फोटो हुने टाइममा आइपुग्यो क्या।
ए
अनि सो मैले त्यति चाहेर पनि गर्न सकिनँ, त्यो अपर्च्युनिटी नै पाएन कि
आफ्नो ट्यालेन्टलाई फुल्ली सोकेस्ट गर्न पाएन भनौँ न।
मैले देखाउन नै सकेको छैन, सोकेस गर्नै सकेन होइन। अनि गर्दा गर्दै 6 इयर्स भनेको के हो र, मैले 2012को मिडबाट हो कि एन्ड अफ the 2012बाट सुरु गरेको मुभी इन्डस्ट्री।
ओके
मेरो 2018मा मेरो बिहे भएपछि ठ्याक्क बन्द त नभनौँ, अलिकति ब्रेक जस्तो भयो होइन। सो त्यो पिरियडमा मैले जति सक्छु त्यति गरेँ, तर त्यसमा चाहिँ मैले धेरै अपर्च्युनिटी चाहिँ पाएन, त्योमा चाहिँ म लकी भएन।
ओके, त्यो रिग्रेट हुन्छ हुन्छ नि,
सो मेरो यति धेरै रिग्रेट त होइन होइन, मैले भने नि I have no regrets on anything, तर मैले त्यो अपर्च्युनिटी चाहिँ पाएन, I wish भन्ने भइरहेछ।
I wish भन्ने टाइपको चाहिँ भयो नि त।
सो अझै पनि I'm not too late, किनभने मेरो चाहिँ कन्सेप्टमा जहिले हिरोइनै बन्नुपर्छ भन्ने कहिले पनि भएन होइन। म पछि क्यारेक्टर अफकोर्स
ओके, सो क्यारेक्टर राम्रो क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने अझै पनि छ।
छ
सो अहिले चाहिँ के छ, like are you like totally अहिले ब्रेक लिएर बसेको हो कि like you still looking for a good time, like good opportunity wait गरेर हो कि के हो अहिले? लाइक अ सर्ट ब्रेक हो कि लङ ब्रेक हो?
सो अब चाहिँ के लङ ब्रेक सर्ट ब्रेक के पनि होइन होइन। अब अहिले मेरो लाइफले यति अलिकति टर्न लियो होइन, बिहे भयो, बिहे हुने बित्तिकै कोभिड हिट भइहाल्यो, covid हुने बित्तिकै ब्रेक त्यसै पनि भयो।
Right,
त्यसपछि I have been like separated with my husband for how many years होइन, 2-3 years नै हामी सेपरेट बस्यौँ। त्यसपछि अब Covid, अनि म नेपालमा भएँ, उहाँ यता हुनुभयो होइन।
like due to COVID? Oh okay okay, त्यति बेला त गाह्रो थियो नि त।
सो अब त भेट्नै पऱ्यो भन्ने भएर त्यो अनि यता आयो, यता आएपछि फेरि मेरो स्ट्रगल सुरु भयो अगेन, स्क्रचबाट नै सुरु गर्ने पर्ने भएपछि त अब म यसैमा सेटल हुँदैछु, बल्ल अब अलिकति सेटल भएको हो कि हो कि जस्तो भइरहेछ होइन।
हो।
So once it's everything is done again time छँदैछ, म आमा बनेर खेल्छु, म हजुरआमा बनेर खेल्छु होइन।
Okay, that's the spirit होइन? It's oh character गर्ने हो, like you need to feel good about it के।
टाइम छ।
कुनै पनि काम गरिसकेपछि ओके डजन्ट म्याटर होइन, सानो अघि भने जस्तो सानो स्क्रिन टाइम होस्, धेरै होस्, थोरै होस्, तर गरेको चिजमा मजा आओस् लाइक होइन।
हो
अब कुन बिसौँ मुभी गरेको छ या काम गरेको छ, कसैलाई देखाउनु पऱ्यो भने लाज लाग्ने खालको भएर त भएन नि त होइन?
एक्ज्याक्टली, हो नि हो नि।
Okay,
जस्तै पछिको रोल्सहरूमा फर इक्जाम्पल इङ्ग्लिस विङ्ग्लिस भन्ने मुभी हेर्नु भएको छ होला धेरैजनाले होइन।
oh wow, fantastic,
I mean the I can do anything जस्तो लाग्छ के, एक्सप्लोर गर्न सकिहाल्छ।
those kind of movies होइन? हो नि, हो नि।
अब हो वर्कआउट गर्नुपर्छ धेरै, अब ब्रेक भएपछि फेरि कहिलेकाहीँ क्यामेरा फेस गर्ने लाज लाज त पनि हुन्छ होइन, तर अगेन हुन्छ, हो नि हो नि, ठिक छ, it's okay भने नि म चाहिँ जुनै पनि टाइम मलाई चाहिँ केही पनि कुरा मिस हुँदैन, म चाहिँ जे छ त्यसैमा खुसी हुनुपर्छ भनेर चाहिँ सोध्छु र म जहाँ छु त्यहाँ खुसी पनि छु।
होइन, ब्रेक भएपछि हुन्छ है, हुन्छ नि, हुन्छ, हो नि। ठिक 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 ठिक।
When I was in Nepal त्यतिखेर नै खुसी थिएँ, म अहिले यहाँ छु, यहाँ पनि खुसी नै छु। खुसी नभए पनि खुसी हुने प्रयास चाहिँ धेरै गर्छु।
होइन, गर्नुपर्छ, खुसी हुनुपर्छ। जे जे आफूसँग छ र जे गरिरहेको छ नि त्यसैलाई नै राम्रो मानेर गर्नुपर्छ क्या। लाइक सबैजनाले सबै चिज गर्न सक्दैन, हुँदा पनि हुँदैन, पोसिबल पनि छैन क्या। सबैको इन्डिभिजुअलको आफ्नो रोल छ भनौँ न। हामीले भन्छ नि यो वर्ल्ड नै एउटा स्टेज हो, हामी सबै कलाकार हो भने जस्तै सबैको आफ्नो एउटा रोल छ, त्यो गर्ने हो। सो म पनि त्यही उसलाई फलो गर्छु। ओके, न अलिकति यसो अब मुभीमा आउनुभन्दा अगाडि अशिष्माको लाइक फिल्ममा त्यस्तो केही थियो, लाइक हुन्छ नि एउटा पहिलेदेखि फलो गर्ने थियो, मुभीहरू हेर्ने गर्ने थियो, कुनै एक्टरहरू मन पर्थ्यो, त्यस्तो केही थियो कि अल अफ सडन मुभीमै आइसकेपछि त्यो चिजहरू थाहा भयो भनौँ न, फिल्म वर्ल्ड चाहिँ एक्सपोज भयो अथवा एक्सप्लोर गर्यो कि अगाडिदेखि नै हेर्ने गरेको थियो या केही थियो त्यस्तो?
सानो इन्सिडेन्ट सुनाउँछु ल हजुरलाई।
प्लिज प्लिज भनौँ न।
मेरो मूल घर बलम्बु गुर्जुधारा होइन, त्यो भनेको थानकोटको नजिकै।
ओके,
अनि मेरो माम बाजेको घर चाहिँ थानकोट।
हजुर,
अनि त्यहाँ चाहिँ त्रिभुवन पार्क छ नि, त्यहाँ पहिला यस्तो धेरै सुटिङ हुन्थ्यो है।
हो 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 नि, हो नि।
अनि मलाई याद छ क्या, चुमेर सुगन्धित फुल भन्ने गीत थाहा याद छ हजुरलाई? चुमेर सुगन्धित फुल मुस्काइदिन्छ पवन भन्ने त्यो गीतको सुटिङ भइराख्दाखेरि विजय लामा सर र अनि एक्ट्रेसको नाम चाहिँ क्रिस्टी मैनाली, दुईजना, राइट?
हो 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 नि, हो नि। को थियो अरे? सरी, आम विजय लामा दाई र क्रिस्टी मैनाली। ओके,
ब्युटिफुल ब्युटिफुल होइन दुवैजना।
राइट।
अनि त्यो सुटिङ हेर्न म त्यहाँ अब म मामा बाजे घर गइरहेको बेलामा त्यहाँ सुटिङ भइरहेछ भनेपछि हामी चाहिँ गएर सुटिङ हेर्न गएको। अनि when I look at her, she कस्तो एक्सप्रेसिभ हुनुहुन्छ नि क्रिस्टी दिदी, ओ my God, I love her.
ओ क्रिस्टी दी त
अनि मलाई उहाँको ड्रेस याद छ, उहाँको फुल याद छ, सबै याद छ क्या।
है।
अनि ट्रलीहरू सबै याद छ। त्यो सुटिङ गरेर देख्दाखेरि चाहिँ I was like literally mesmerized के हुन्छ नि, सुटिङ देखेको थियो।
त्यो फर्स्ट टाइम थियो मुभी लाइक सुटिङ देखेको?
त्यसपछि अरूहरू सिरिजहरूको लागि पनि सुटिङहरू त्यो त्यहाँनिर गुर्जुधारामा एउटा ठाउँ थियो होइन, त्यहाँ चाहिँ तिनपाती चियाहरूको सबै सुटिङहरू भइरहेको देखिरहन्थ्यो कि भुवन केसी दाईहरू उहाँहरू आउनुहुन्थ्यो अब सानो सानोमा होइन, जस्तो देखिरहन्थ्यो।
भइरहन्थ्यो।
अनि एकदमै मन पर्थ्यो क्या त्यो सुन सुन मायालु जोडी हो भने पनि त्यतै त्यतै खिचेको सुटिङहरू हो क्या त्यो।
ए हो, ए ओके ओके।
अनि जस हेर्न गइरहन्थ्यो सुटिङहरू, अनि त्यो मन पर्थ्यो क्या आफूलाई।
हो,
तर एक्ट्रेस बन्छु भन्ने चाहिँ कहिले पनि थिएन होइन।
कहिले पनि थिएन।
अगेन मैले भने नि, ममा त्यो एक्स फ्याक्टर भएको केटी होइन म है।
ओके, होइन त्यो त यस्तो हो, आफूले आफूलाई त्यो छैन भन्नु त तिम्रो के भन्छ उदारता भनौँ कि अब एकदम ग्राउन्डेड मान्छे भनौँ होइन।
मलाई
तर केही भएर त कसैले मुभीमा लियो होला अथवा एक्टर भयो होला नि त, केही पनि नभएको भए त त्यो हुँदा पनि हुँदैन थियो होला नि, होइन र?
अब त्यो उहाँहरूको नजर भयो होइन, तर मलाई चाहिँ यस्तो लाग्थ्यो कि म त, अनि मलाई त्यो स्कुलहरूमा पनि मेरो साथी सर्कलहरूमा पनि त्यो केटीकेटीहरू अब प्रपोजहरू आउँछ नि त मान्छेहरूले, मलाई चाहिँ जहिले कम प्रपोज आउने होइन, मान्छेहरूले मन पराउने अलिक कमै थियो।
ए हो र?
अब
डराउँथ्यो होला नि त।
डराउन चाहिँ डराउँछ जस्तो लाग्छ है दाइ मलाई। मसँग मलाई छिट्टै अप्रोच गर्न एकदमै मान्छे, अनि मलाई चाहिँ अलिकति चुप लाएर बस्दा चाहिँ घमण्डी जस्तो छ, घमण्डी देख्छ भन्नुहुन्छ, छु जस्तो छु छन चाहिँ म छैन होइन।
त्यस्तो हुनसक्छ, मान्छेले फिल गर्न पाए।
अनि हजुर
ओके, सो त्यति बेला कोही क्रस थियो नेपाली फिल्म इन्डस्ट्रीमा अथवा बाहिर हुन्छ नि मेल एक्टर?
थिएन मलाई त्यस्तो एक्टर भन्दा मलाई एक्ट्रेसेसहरू एकदमै मनपर्छ।
वा ओके, अनि क्रस त लाइक हुन्छ नि त, लाइक मनपर्ने त हुन्थ्यो नि त।
म चाहिँ सिङ्गरहरूमा एकदमै एट्र्याक्टेड,
ओके, को थियो सिङ्गर त्यति बेलाको?
म गीतहरू एकदमै सुन्ने, मलाई प्रेमध्वज प्रधान एकदमै मनपर्ने सर, एकदमै मनपर्ने होइन।
सर।
अनि जस अब मनपर्छ त्यस्तो क्रसै भन्नु
त्यो त अब मनपर्ने भयो कि, तर मेरो क्वेसन क्रसै भन्ने टाइपको त्यस्तो हो वा हुन्छ नि, त्यो त्यस्तो थिएन हो र?
फिल्म लाइनबाट त थिएन, अहिले पनि छैन, त्यस्तो चाहिँ कहिले पनि भएन।
ए ओके ओके
सिङ्गर्सहरू चाहिँ एकदमै मन पर्थ्यो मलाई।
ओके।
अनि त्यही हो। अनि तर अब अर्को कुरा चाहिँ अब ड्याडी म यही फिल्डमा भएको भएर बच्चैदेखि अब अनि अब सिङ्गरहरू होइन उहाँहरू घरमा आइराख्ने गइराख्ने भएर चाहिँ त्यस्तो धेरै नै भएन। तर फिल्ममा लाउँछु भन्ने चाहिँ थिएन कहिले पनि।
है, अब अहिलेसम्म यत्रो 24वटा मुभी गर्दाखेरि केही उसमा कुरा गर्दाखेरि कम्पेयर गर्नु पऱ्यो अथवा यसो सम्झेर हेर्नु पऱ्यो भने like which was the most loved character अथवा जुन मुभी 24वटा मुभीमा गरे मध्येमा सबभन्दा मन परेको चाहिँ अशिष्मालाई कुन हो? Like this is I think I did pretty good भन्ने टाइपको के
मैले आफैले गरेको मुभीमा त्यस्तो त अझै पनि छैन, किन भन्नु न, त्यो त सेटिस्फाइड भयो भने त होइन होइन, त्यो भएर होइन कि मैले भने नि म सेटिस्फाइड नै छैन कि।
होइन? अब you don't need to be a political होइन, करेक्ट हुनु पर्दैन। ओके, होइन बुझेँ, सेटिस्फाइड त I think कोही पनि सेटिस्फाइड हुँदैन हेर, जस्तो सुकै खत्रै एक्टर भए पनि त्यो गरिसकेर पछि गएर आफ्नै मुभी हेऱ्यो भने oh I could have done it better भन्ने चाहिँ हुन्छै हुन्छ होइन।
हजुर हजुर,
तर आफूले गरेको कामहरूमध्ये पनि ओके यो चाहिँ अलिक बेटर थियो भने जस्तो प्लिज।
ओके दुईवटा भन्छु ल, एउटा संरक्षण अनि अर्को चाहिँ बाटोमुनिको फुल 2 है।
ओके।
त्यो दुईटामा चाहिँ अब अलिकति कोसिस गरेको हो भन्ने छ होइन। तर क्यारेक्टरहरू हेर्दाखेरि चाहिँ सर्ट स्क्रिन भए पनि अब राघव पनि ठिकै नै लाग्छ होइन। अब फिगरको कलाबाट अलिक धेरै मान्छेले चिन्नुभयो, तर त्यसमा त मेरो धेरै रोल पनि थिएन।
तर अनि रिलिज नभएको मुभी चाहिँ एकदमै ऊ हुन्छ क्या, पछि काम गर्दै गर्दै जाँदाखेरि आफूले पनि निखार्दै निखार्दै लगे जस्तो फिल हुन्छ नि त, होइन त?
फिगरको होला अधकट्टी। हो।
अनि नव्य भन्ने मुभी चाहिँ मैले एकदमै एक्सपेक्ट गरेको थिएँ, तर रिलिज भएन, which is again bad luck.
ए हो र?
हजुर, त्यसमा चाहिँ मैले धेरै नै मिहिनेत गरेको थिएँ जस्तो लाग्छ।
किन रिलिज नभएको छ?
I have no idea, No, yeah, no idea.
No idea. Okay, so अब केही अलिकति अलिक डिफ्रेन्ट जोनमा जाउँ होइन। म केही कलाकारहरूको, लाइक मेल एक्टरहरूको नाम लिन्छु होइन, मैले रेट गर्ने होइन, मलाई त्यो सबैको आफ्नो छ रेटिङ होइन कि मेन उहाँहरूको युएसपी चाहिँ के हो जस्तो लाग्छ हुन्छ नि, सबै चर्चित हुनुहुन्छ, पपुलर हुनुहुन्छ होइन, अनि वान बाई वान अशिष्मालाई के लाग्छ त्यही भनौँ, you don't need to be like हुन्छ नि एकदमै पोलिटिकली करेक्ट हुनु पर्दैन। So let's start with Saugat Malla.
I'll try.
Like के बेस्ट के छ सौगात मल्लको, जसले गर्दाखेरि सौगात मल्ल सौगात मल्ल अहिलेको भइरहेछ जस्तो लाग्छ?
सौगातसँग काम गरेको छु होइन, काम गर्दा थाहा हुन्छ क्या, he so much into it के क्यारेक्टरमा होइन, उसले यति धेरै डुब्छ, यति धेरै वर्क गर्छ, एकदमै अरूले हार्डवर्क गर्दैन भन्नु खोजे होइन है,
है। सबैले होइन, सौगात मल्ल त अब सबैले त्यही भनेको पनि छन्, like he just born to be an actor, उसलाई के पनि थाहा छैन क्या त्योभन्दा बाहेक होइन।
एक्टर, that's it. अनि फेरि कति सिम्पल छ, मलाई यति मनपर्छ नि सौगात होइन, यति मनपर्छ, यति मनपर्छ।
सौगातसँग केमा काम गरे?
संरक्षण।
ओके, संरक्षण, ओके।
संरक्षणमा पेयर भएर काम गरेको होइन। अनि त्यस्तो पेयरसँग काम गर्दाखेरि चाहिँ आफूमा पनि उसले नै, ऊबाट मैले कति धेरै कुरा सिकेँ जस्तो फिल हुन्छ कि, इभन दो उसले यस्तो गर भनेर नसिकाए पनि हुन्छ नि, ऊबाट मैले लर्न गर्न सक्ने के भनेर।
हो। सो के बेसिकली भन्नुपर्दा, समराइज गर्नुपर्दा dedication, hard work.
Dedication, hard work, he is the actor, that's it.
He is the actor होइन त? Okay, good enough. Second, Dayahang Rai.
Dayahang Rai दाइ चाहिँ उहाँ जे हो त्यही नै हो क्या मुभीमा है, म जसरी बोल्छु त्यस्तै हो मुभीमा भने जस्तै, त्यस्तै हो मुभीमा।
बाहिर जस्तो हो त्यस्तै हो मुभीमा पनि, केही बनावट छैन।
अनि कति स्विटी, त्यही हो कि उहाँको स्ट्रेन्थ भनेको त्यही नै हो, जे हो त्यही नै हो।
I think त्यही नेचुरल है।
अनि the way he speaks हुन्छ नि, हाँस्ने निचिको कति क्युट छ नि होइन, निचिको हाँस्ने त्यही हो,
सो मान्छेहरूले बेसिकली त्यही चिज नै मन परायो जस्तो लाग्छ होइन?
त्यही नै मन पराउनु। हजुर हजुर।
Alright, nice. What about Anmol KC?
Anmol केसीको चाहिँ लुक्स,
Looks?
अब होइन अहिले अब मेन स्ट्रेन्थ अब उहाँलाई चिन्ने भनेर जस्तो भन्दाखेरि होइन, सबै एउटै खालको आइरहनु भएको थियो, एकैचोटि त्यो चक्लेटी टाइपको हुन्छ नि, अब डिफ्रेन्ट कोरियन टाइपको भनौँ न होइन, त्यो ठ्याक्क त्यो चलिरहेको बेलामा ऊ यस्तो हेर्दाखेरि पनि एसियन, तर एसियन भए पनि चाइनिज, कोरियन, जापानिज टाइपको त्यस्तो फिचर्डवाला छ नि त, के भन्छ अरे अनमोल, त्यो चिजले चाहिँ केटीहरू एकदमै धेरै ओ my God भयो जस्तो लाग्छ है, गुड लुकिङ है।
Just looks. हो, राइट, एक्ज्याक्टली, गुड लुकिङ भनौँ न। तर he's a good guy, he's a good human being. अब
अनि कति धेरै आफूले आफूलाई निखारेछ हेर्नु न, फर्स्ट मुभीबाट अहिलेसम्म like he is trying his dance हेर्नु त्यत्तिकै गरेछ, बडी गरेको छ, एक्टिङ गरिरहेछ होइन।
he's trying his best.
अब एकै मान्छेहरूले बुली गर्ने त जे भनेर पनि बुली गर्छ, तर he is very
त्यो त अब सबैले सबैलाई चित्त बुझाउनु त गाह्रो छ, तर मेन चिज के हो भने मलाई पनि अनमोलको चाहिँ बेस्ट कुरा के लाग्ने भने लाइक उसमा त्यो एटिट्युड देख्दैन म होइन, like he's trying his best, he's trying his best के बटम लाइन भनेको।
एकदम
ओके, सबैलाई थाहा छ अलिकति कमजोरी छ होला एक्टिङमा उसमा होइन, he's a good looking guy, तर exactly he accept that, he is working on it होइन, he is trying his best.
तर he accept क्या, Acceptance हुनु नै कति ठुलो कुरा हो नि त, आफ्नो गल्ती एक्सेप्ट गर्नु भनेको ठुलो कुरा हो, सबैले गर्नु सक्दैन।
हो नि, हो नि, एक्ज्याक्टली, हो नि, हो नि। Okay, next move, let's move on to Pradeep Khadka.
Pradeep कस्तो रमाइलो मान्छे छ है प्रदीप, रमाइलो लाग्छ कि उसलाई, हामीसँगै टुर गरेको थियो कि, अनि बच्चा जस्तो छ, चुलबुल छ, चञ्चल छ होइन।
Okay.
अनि प्रदीप को चाहिँ उसले पनि एकदमै धेरै उसको सबैले एकैचोटि हिट भएको मात्र पार्ट देखाएको छ नि त, उसले स्ट्रगल गरेको पार्ट देखेकै छैन। स्केप भन्ने मुभीको लागि हाम्रो कुरा भएको थियो होइन, अनि first I don't even know, त्योभन्दा अगाडि पनि उसले गरिरहेछ, तर मुभी चाहिँ स्केप पनि गरेको हो उसले फर्स्टमा होइन।
देखेको छैन। ए ओके, फर्स्ट मुभी उसको होइन? ए ओके ओके,
अनि त्यो मुभीहरूको लागि कुरा भएको थियो, मैले त्यो बेलादेखि देखेको। अनि एकदमै ऊ पनि एकदमै डाउन टु अर्थ छ, रमाइलो छ, उसले आफूलाई एकदमै धेरै अहिले त झन् नयाँ मुभीको लागि उसले यस्तो धेरै क्यारेक्टर चेन्ज गरिरहेछ, एक्सप्लोर गरिरहेछ। खालि अब उसले चाहिँ अलिक धेरै, किनभने उसलाई हेर्न मन पराउने मान्छेहरू धेरै छ, अनि मलाई पनि हेर्न मनपर्छ उसको होइन एक्टिङहरू सबै कुरा, अलिक धेरै मुभीहरू आइदियो हुन्थ्यो जस्तो चाहिँ लाग्छ,
है, अलि बढी काम गर्नु पऱ्यो भन्ने।
बढी काम गर्नु
तर फेरि त्यो बढी काम गर्दाखेरि क्वालिटी कम होला नि त।
अब यस्तो हो के, सबै मुभी हिट हुन्छ भन्ने छैन नि त, होइन?
तर छैन छैन छैन, र अलिक बढी काम गर्नु पर्यो। ओके, र लास्ट वान चाहिँ फेरि मैले अलिकति रिसर्च गरेर सेभ गरेर आएको छु होइन, अनि मलाई जहाँसम्म थाहा पाएअनुसार you are kind of a fan of Bipin Karki, or like you उसको काम मनपर्छ, what ever इन अ वे, त्यो वेमा भनौँ न।
म काम मनपर्छ।
So let's talk about Bipin Karki. Bipin कार्कीको चाहिँ सबभन्दा best USP, like best selling point के होला
भर्सटाइलमा चाहिँ विपिन र सौगात नै छ धेरै अहिलेसम्म मलाई लाग्ने चाहिँ, होइन? अनि विपिनको चाहिँ मलाई के मन पर्यो भने मान्छेहरूको इमेज छ नि, हिरो हुने बित्तिकै यस्तो हिरो भनेर आउने बित्तिकै यस्तो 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 हुनुपर्छ भन्ने छ नि, चेन्ज भयो क्या विपिनलाई देखेपछि, विपिनलाई भेटेपछि, विपिनको एक्टिङहरू देखेपछि।
भन्ने छ है?
मैले कहिले काम गरेको छैन, मेरो कहिले कुरा पनि भएको छैन है, मैले विपिनसँग कहिले पनि हाम्रो वान अन वान भएको छैन, होइन?
ओके,
तर मलाई चाहिँ
ल विपिनजी, अब यो हेरिरहनु भएको छ भने उहाँ चाहिँ ठुलो प्रशंसक हुनुहुन्छ, म पनि प्रशंसक हो तपाईँको, तर at least you should know Ashishma नकर्मीले तपाईँलाई चाहिँ तपाईँको काम एकदम प्रशंसा गर्नुहुन्छ।
धेरैजनाले हुनुहुन्छ, अनि एकदमै मनपर्छ उसको त्यो
यसो कुराकानी गर्नुपर्छ, अब नेपाल आउँदा भेट्नुपर्छ।
नेपाल आउँदा भेट्नुपर्छ।
अब यो होइन, अब फेरि यस्तो हो, अरूलाई चाहिँ इन्जस्टिस नहोस् कि अब यो अहिले चल्ता पूर्जा जो बढी मुभीमा आइरहनु भएको छ उहाँहरूको बारेमा कुरा गऱ्यौँ, यो बाहेक अर्को कुनै छ अशिष्मालाई मेल एक्टरमा नेपाली फिल्म इन्डस्ट्रीमा लाइक जसले चाहिँ राम्रो गरिरहेछ जस्तो लाग्छ, झट्ट दिमागमा आउने कुनै छ कि यस्तै?
अहिले पुष्पले पनि राम्रो गरिरहेछ, होइन? अनि मलाई चाहिँ कस्तो अन्डर रेटेड लाग्ने चाहिँ एउटा यसराज पनि हो है, यसराज गराज, होइन?
ओके,
कतिजनाले मोडल कतिजनाले हुन्छ, तर मलाई यस्तो मनपर्छ नि यसराज, होइन?
मोडल, हाम्रो मोडल भाइ।
काम गरेछु, कामभन्दा बाहेक उसले कहिले पनि टच पनि गर्दैन क्या, यस्तो प्रोफेसनल छ, होइन? अनि ऊ यति धेरै जेन्युन छ, यति धेरै राम्रो छ नि, तर यस्तो हो कि राम्रो काम मात्र गरेर पनि नहुने रहेछ। मैले भने नि उसको पनि केही कन्ट्रोभर्सी छैन, मान्छेले चिन्दै चिन्दैन, होइन?
हो, सबै हो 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 हो। मैले नि एउटा भिडियो गरेको छु के अरे यसराजसँग।
कस्तो राम्रो छ क्या मान्छे, मलाई अति नै मनपर्ने अनि एकदमै अन्डर रेटेड। अब त्यही हो, अब सबैको भाग्यमा एउटै कुरा हुँदैन, but he is doing very good, I love him.
हो होइन, तर he exactly he is trying his best होइन। अब त्यो सबै चिज एज you said, अब सबैको सबै एउटै एउटै डेस्टिनेसन हुँदैन क्या, सबैको आफ्नो हुन्छ। अब he is doing something, त्यही भएर त अहिले अशिष्माले यशराजको बारेमा कुरा गरिरहेछ नि त।
Vinod भयो,
समवेयर कुनै न कुनै ठाउँबाट कसै न कसैले नोटिस त गरिरहेको हुन्छ नि त होइन। Okay, before we jump into अर्को उसमा, अनि अब यो हामीले pretty good, pretty good, pretty good.
how am I doing?
आफूले आफूलाई चाहिँ जज गर्दा like what you think, like अब अरूको बारेमा त भन्न मिलेन नि त, आफ्नै बारेमा त भन्न मिल्यो नि त।
हजुर,
So what do think like out of 10 कस्तो खालको एक्टर हो, कति चाहिँ कस्तो गर्छु जस्तो लाग्छ अशिष्मालाई?
मैले धेरै सिक्नुपर्ने छ, मैले धेरै कुरा सिक्नुपर्ने छ, होइन?
ओके,
मलाई धेरै कुरा मैले ग्रुम गर्नुपर्ने छ, अनि सिक्दै जाने पनि छु, होइन? अब अहिले हो मेरो अब लाइफले अलिकति छुट्टै टर्न लिएको छ, तर still there is lot of things to learn. जान्दिनँ भन्ने नलजाउने खालको मान्छे छु म, केही पनि कुरा आउँदैन, मलाई थाहा छैन भन्ने थाहा छैन भन्न नहिचकिचाउने मान्छे छु, सरी भन्न नहिचकिचाउने मान्छे छु।
ओके, उप्स, के भयो त्यो ओभर हिटेड भयो जस्तो, डिभाइस ओभर हिटेड, एकछिन ब्रेक लिनुपर्छ होला।
ओके,
प्रब्लम यही हुन्छ क्या आउटडोर गऱ्यो भने। यस्तो आज फेरि कति छ, 82 रहेछ, अनि छ खोलेछ, त्यताको पनि अफ भयो होला।
एसी हामीले खोल्न अफ त छैन
ओके,
भनेपछि यो मात्रै बन्द भएको कि अरू
त्यो मात्रै ओभर हिटेड भनेको छ
यो नभए पनि हुँदैन।
होइन, फेरि त्यो दुइटा मात्रै हुन्छ। एकैछिन हेरौँ न, ट्राई गरौँ। ओके, अब यो सानो प्रब्लम इस्यु, टेक्निकल इस्यु, क्यामेराहरू सबै ओभर हिटेड भयो। अहिले टेक्ससमा कति 82 देखाइरहेको छ क्यारे घामले गर्दाखेरि। अनि अब चाहिँ हामी त्यसलाई कन्टिन्यू गरौँ है त। मेरो नेक्स्ट क्वेसन के छ भने नि, अब अघि हामी मेल
अघिको क्वेसनमा एन्सर भइसकेको थियो हाम्रो।
we were talking about you होइन, I think you like you wanna say, you wanna add something more on it?
me No no, त्यो रेकर्ड भयो कि भएन?
भयो भयो, त्यो त रेकर्ड भयो। ओके, अघि मेल एक्टरको बारेमा कुरा गरेँ, अब फिमेल एक्टरको बारेमा कुरा गर्छु क्या म।
गर्न मन लाग्यो होइन। अब यो चाहिँ अलिकति डिफ्रेन्ट छ होइन। मैले चाहिँ फिमेल एक्टरहरूको नाम भन्छु, यदि उहाँहरू चाहिँ एक्टर नभइदिएको भए चाहिँ के हुन्थ्यो होला, केमा बेस्ट हुन्थ्यो होला, maybe like what
हजुर, okay, I'll try my best.
would they be if they were not an actor भनौँ न, त्यसरी लिउँ न होइन।
An actor. Okay. Okay.
Let's start with Aanchal Sharma. यदि आँचल शर्मा एक्टर नभएको भए के हुन्थ्यो होला?
Oh, okay.
अनि यो एकदम जेनरल लाइक यो ऊ मात्रै हो होइन, त्यो एकदमै
एक्टरमा ऊ एकदमै राम्रो डान्सर हो। सो
ओके डान्सर हुन सक्थ्यो होला होइन।
डान्सर हुन सक्थ्यो।
Okay, and what about Swastima Khadka?
Swastima,
She is doing pretty good होइन अहिले,
right, she is an actor होइन। अब के भन्नु सक्थ्यो होला स्वस्तिमा?
के भन्न सक्थ्यो?
स्वस्तिमालाई मैले चिनेको मोडलिङ गर्दाखेरिदेखि हो उसले होइन।
Okay,
So maybe model, ramp.
model, Okay, ए ऱ्याम्पमा पनि उ गरिरहेको हुन्छ क्या अरे लाइक.
उसलाई मैले भेटेको नै, चिनेको नै उसलाई ऱ्याम्प मोडलिङ गर्दाखेरि हो होइन।
Okay, and how about Barsha Rawat,
Barsha Rawat Babli comedian,
comedian? र उसको इन्टरभ्यूहरू हेर्दाखेरि पनि यताउति उसको छ है, अलि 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 रिजर्भ नै बस्छ, त्यति खुल्दैन जस्तो लाग्छ मलाई।
हाँसिरहन्छ, एकदमै जिस्किरह कमेडियन। वर्षा राउत, राउत राउत बोल्छु नि, सिवाकोटी होला अलि नबोल्ने, तपाईँ कन्फ्युज हुनुभयो होला।
मैले त त्यति पर्सनली चिन्दैन। के हो? ए हो, ए ओके ओके, होइन होइन, शिवाकोटीको होइन, मैले वर्षा राउतकै कुरा गरेको।
ए वर्षा राउत, वर्षा राउत त बोलिरहन्छ, हाँसिरहन्छ, एकदमै एकदमै हाँस्ने, एकदमै हँसिली छ ऊ।
ओके, यस्तो पनि होला लास्ट टाइम उसको त्यो अलिकति कन्ट्रोभर्सीले गर्दाखेरि अलि अलि उसले कन्ट्रोल गरे होला।
त्यो पनि होइन कि एज अनुसार पनि त फरक हुन्छ नि होइन।
फरक हुन्छ हो,
हामी जब बढ्दै जस्तै यही पर्सपेक्टिभमा मेरो पहिला सोचाइ डिफ्रेन्ट थियो भने अहिले डिफ्रेन्ट हुनसक्छ। त it doesn't मिन कि मैले झुटो बोलेँ होइन नि त, मेरो पर्सपेक्टिभ चेन्ज भएको with the age time.
हो नि, चेन्ज भयो। Okay, so comedian Barsha Rawat, alright. How about Puja Sharma,
Oh, Puja Sharma business,
business, like के आधारमा, like have you seen or do I think के के अहिले त गरी पनि रहेको छ क्या रेस्टुरेन्टहरू।
ऊ गरिरहेछ। सो ऊ चाहिँ कस्तो छ भने सबैजनासँग मिल्न सक्छ, सबैजना गर्न सक्छ होइन। मेबी जर्नलिस्ट, त्यस जर्नलिस्ट र बिजनेस।
जर्नलिस्ट हुन्थ्यो होला र?
म त बिजनेसै भन्छु किनभने उसले जसरी त्यो पिआर उसको राम्रो छ नि, so उसले चाहिँ त्यो क्यास गरेर चाहिँ बिजनेसमै हुनसक्छ कि
Okay okay, yeah, if you say so.
भन्ने मेरो।
How about Miruna Magar, अहिलेको हाम्रो चल्ता पूर्जा हिरोइन?
मेरो मगर, ओ my God, ऊ त डान्स, उसलाई त मैले डान्सबाटै चिनेको, मैले पहिला पनि इन्टरभ्यूमा एउटा भनेको थिएँ होइन। उसको मैले स्टेज पर्फर्मेन्सदेखि नै मलाई ऊ मन पर्थ्यो क्या, युकेको उसले स्टेज पर्फर्म गरेको देखाएको थिएँ मैले। सो त्यो बेलादेखि नै राम्री लागेको, ऊ पनि डान्सर नैबाट चिनेको हो। सो सायद डान्स actor नभइदिएको भए डान्सरै हुन्थ्यो।
सायद डान्समै राम्रो गर्थ्यो होला। Okay okay okay, with that हाम्रो
सोच्न चाहिँ बाध्य बनाउनु भयो तपाईँले, अब म सोध्छु रे।
होइन हुन्छ सिरियसली, लाइक मेरो केसमा मलाई चाहिँ कहिलेकाहीँ लाग्छ कि maybe I'm in a wrong field जस्तो लाग्छ। मैले पनि एक्सिडेन्टली भएको चिजहरू के यो सबै चिजहरू अब भयो गरियो होइन, जे जे गरियो जति जति गरियो अब ठिकै छ होइन, रिग्रेट छैन, राम्रै गरियो नराम्रो गरियो अब त्यो त हाम्रो अडियन्सको हातमा छ होइन।
राम्रै गरेँ हजुर।
ओके, अब हामी लाग्छौँ अन्तिम सेगमेन्टतर्फ। यो सेगमेन्टको नाम चाहिँ फेरि आजबाट न्वारन भएको छ, प्लिज don't mind भन्ने होइन। यसमा चाहिँ हामी दुईटा सेगमेन्ट छ।
Okay, please don't mind. Okay.
एउटा चाहिँ प्र्याङ्क गर्छौँ, प्र्याङ्क कल गर्छौँ, अनि अर्को चाहिँ एउटा ट्रुथ अर डेयर भनेर छ, त्यो चाहिँ सेकेन्डमा गर्छौँ। अहिले चाहिँ प्र्याङ्क कल गर्छौँ। So what do you think, कसलाई गर्न सकिन्छ अहिले?
म मेरो दिमागमा चाहिँ दुईजना आउनु भएको छ होइन। एकजना चाहिँ नन्दिता दिदी, उहाँको अस्ति भर्खरै बिहे भयो है, उहाँले चाहिँ के भनेर प्र्याङ्क गर्ने भनेर एकदमै उ भइरहेछ।
ओके,
अर्को चाहिँ मेरो
फर्स्टमा त अब I think social मिडियामा त मैले पनि गरिसकेँ होला, तर यहीँबाट पनि we wish you all the best and exactly, yup, okay,
wish you very happy married life उहाँ भयो। अब अर्को चाहिँ उहाँले फोन उठाउनु भएन भने
let's try गरौँ। तर भन्ने चाहिँ के हो खास, अब त्यो हाम्रो दर्शकलाई पनि थाहा होस् न, हामीले गर्छौँ के नन्दितालाई फोन गरेर
के भन्छौँ, लाइक त्यस्तो अब धेरै भर्खरै बिहे भएको छ है, के भन्ने होइन, दुःख पनि नदिउँ।
धेरै दुःख पनि नदिउँ होइन।
अब तपाईँलाई भेट्न आउनुलाई भनेर भन्ने कि के भन्ने, तपाईँ भन्नु,
I don't know, अब तिमी डिसाइड गर।
गसिप गर्नु
गसिप भन्नाले
कसै
हुन्छ, whatever you think is right. अब हुन्छ नि, let's try.
Okay, I don't know होइन, Gossip गर्ने भए
कसको बारेमा गसिप गर्ने?
तपाईँको बारेमा गर्नु पर्छ।
मेरो बारेमा के गसिप? मेरो के गसिपै छैन।
के भन्दो रहेछ, के भन्दो रहेछ। ओके ल, okay, that's a good idea. ल म तपाईँको बारेमा सोध्छु, तपाईँ चिन्नुहुन्छ त्यो मान्छे भेटायो तपाईँको बारेमा के के भन्नुभएको थियो भनेर भन्छु म, पक्का।
गाली गर्न त्यो आफ्नै बारेमा भए मपाई गरे जस्तो हुन्छ फेरि।
होइन के नराम्रो भने भनेर
के भन्नु, मलाई त के प्रब्लम छैन, तर आएर त्यो इभन के चाहिँ भन्ने
म तपाईँको बारेमा नराम्रो भन्छु, के भन्नुहुँदो रहेछ है त।
हुन्छ, मलाई त के प्रब्लम छैन, गाली गर्ला फेरि।
गाली गर्ने झन् राम्रो, प्लिज don't mind. अनि तपाईँलाई
ए लास्टमा मैलाई फसाइदिएर।
हेलो बहिनी,
हेलो दिदी, happy married life.
thank you so much. के छ खबर?
के हुँदैछ?
एकदमै झकास।
झकास हुँदैछ। अनि भिनाज खै त हाम्रो ह्यान्डसम भिनाज खै त
झकास। ह्यान्डसम भेना चाहिँ काममा बिचरा।
काममा? ए अनि हजुर चाहिँ उहाँको लागि कुरेर बस्नु भएको?
म चाहिँ श्रीमानजी कति बेला आउनुहुन्छ भनेर कुरेर, अनि भोलि चाहिँ हामी यता यसो घुम्न जाँदै थियौँ।
ओ ए कहिले
भोलि।
हनिमुन भन्नु न, के घुम्न जाने?
होइन, हनिमुन भन्नाले प्री के अरे, के भन्छ, प्री हनिमुन रे के।
के? ल ल, योभन्दा धेरै अगाडि नबढौँ।
नबोलौँ यहाँभन्दा अगाडि, होइन, अब सानो सानो हनिमुन।
त्यही त, सुन्नु न। ओके ल, ठिक छ ठिक छ, ल wish you all the best भन्नु पर्ला अब।
Thank you, thank you.
The एकजनाको बारेमा सोध्नु थियो कि मलाई तपाईँलाई, होइन?
हजुर। ल भनौँ भनौँ।
सुन्नु, केही पनि कुरा नढाँटी भन्नु है त मलाई।
एकदमै एकदमै।
तपाईँले त्यो के भन्छ अरे नवराज आचार्यजीलाई चिन्नु भएको छ?
मैले त्यस्तो क्लोज छैन बहिनी।
के थाहा छ उहाँको बारेमा तपाईँलाई?
मलाई खासै के पनि थाहा छैन उहाँको बारेमा, अनेस्टली भन्नुपर्दा। उहाँले कान्तिपुरमा काम गर्नुहुन्थ्यो भन्ने मात्र थाहा छ।
अह,
अनि त्यहाँदेखिबाट एकचोटि सुरेशजीसँग मिलेर न्युयोर्कमा पनि बिजनेस स्टार्ट गर्नुभयो अरे, पहिला चाहिँ रिजोर्टमा बस्नुहुन्थ्यो अरे भन्ने थाहा छ। त्यहाँभन्दा धेरै उहाँको पर्सनल कुराहरू चाहिँ मलाई खासै थाहा छैन कि।
कस्तो खालको मान्छे हो उहाँ?
थाहा भएन बहिनी, त्यो त मलाई थाहा भएन। मैले चाहिँ खासै उहाँको बारेमा त्यस्तो धेरै अब कहिले काम एकचोटि कामको कुरा आएको थियो, म्युजिक भिडियोको कुरा आएको थियो।
हो र? हजुर,
अनि त्यसपछि यति हाम्रो पैसा बजेट नमिलेर मैले काम गरेन जस्तो लाग्छ, होइन। अनि त्यहाँबाट मैले खासै उहाँको बारेमा त्यस्तो बुझ्ने ओर्ने पनि गरिनँ, थाहा त्यस्तो धेरै थाहा पनि भएन कि।
गाली गर न, गाली गर, यस्तो खत्तम मान्छे रहेछ भनेर के
हो र? सुन्नु न, सुन्नु न, उहाँले मलाई कल गर्नुभयो क्या, उहाँले मलाई कल गर्नुभयो होइन, अनि कुराहरू गर्नुभयो, अनि मलाई त कस्तो कस्तो खालको मान्छे जस्तो लाग्यो कि।
हजुर। कस्तो कुरा गर्नुभयो भन्नाले कुरा गर्नुभयो?
अँ भने मलाई त होइन भेटौँ अनि के अरे के छ अनि कस्तो कस्तो खालको कुरा गर्नु। अनि मैले दाइ तपाईँलाई थाहा छ म त म्यारिड हो नि भनेर भनेँ के। अनि उहाँले चाहिँ अनि म पनि म्यारिड हो के भएर भन्ने जस्तो कुरा गर्नुभयो होइन।
हो त, कस्तो खालको मान्छे
अनि अन्त के अनि
खास कामको लागि भेटौँ भने हो कि?
अनि मैले के काम थियो यस्तो थियो भनेर भन्दाखेरि अब चिना पर्ची गरौँ काम त भइहाल्छ नि पो भन्नुहुन्छ क्या दिदी।
अब
योभन्दा धेरै नभन्नु पर्ला।
भयो यार, भयो न
एउटा फिल्डको भएर, एउटा ठाउँ भएर राम्रो उसले भनेको पनि हुनसक्छ। अब उसले नेगेटिभ लिइहाल्ने कि के गर्ने भन्ने कुरा हो, होइन।
बिचरा।
अनि तर खासै मलाई चाहिँ उहाँको बारेमा उहाँ कस्तो मान्छे हो भन्ने त्यति थाहा चाहिँ भएन।
हो र? ल दिदी थाहा पाउँ न त कस्तो मान्छे हुनुहुँदो रहेछ। ल हजुर हेलो भन्नुहोस् त।
हेलो
मैले
हेलो नन्दिताजी, म नवराज आचार्य हो। हाम्रो एउटा सोमा हल्का यहाँलाई प्र्याङ्क गरेको, यहाँले त्यत्रो गर्दाखेरि पनि उहाँ राम्रै भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार। हजुर हजुर,
एन्ड ल वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
धेरै। Oh my God,
यो खास प्र्याङ्क गर्ने अर्कै थियो, मैलाई लगेर लास्टमा गरिदियो क्या मलाई त यस्तो।
oh my God, बहिनी तिमी के रहेछ?
मलाई थाहा छ नि त दिदी तपाईँ कस्तो मान्छे हुनुहुन्छ भनेर, तपाईँले कसैको बारेमा नराम्रो भन्नुहुन्न भन्ने कन्फिडेन्ट भएर नि मैले फोन गरेँ।
तर I was surprise, literally surprise. Normally के हुन्छ होइन, कस्तो हुन्छ नि कुरा कसैको बारेमा होइन होइन, हो हो हो, तर कहिलेकाहीँ मान्छे क्यारिड अवे हुन्छ क्या, कसैले नराम्रो भने ए हो र मलाई पनि त्यस्तै लागेको थियो भन्ने टाइपको सुरु हुन्छ क्या त्यो, तर त्यो के पनि आएन हो त्यो चाहिँ
किन किन? मैले जे हो त्यही भने नि हो कि होइन त तर मैले अब मान्छेले राम्रो वेबाट भने नि हुनसक्छ भन्ने नि त। मलाई चाहिँ अब
होइन। त्यत्रो दुई तिनचोटि अशिष्माले भन्दाखेरि पनि होइन होला होइन होला भनेको भनेपछि मेरो क्यारेक्टर राम्रै रहेछ, ठिक छ।
दिदीको क्यारेक्टर राम्रो भन्नु पर्ला नि हजुरको भन्दा, होइन दी?
होइन, ननिताको पनि राम्रो छ,
बाफ्रे होइन, हामी सबैजना राम्रो भएर नै राम्रो देख्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ ठिक छ।
हाम्रो दिदी यस्तो स्विटेस्ट हुनुहुन्छ होइन कि? प्र्याङ्क गर्ने भन्नुभयो, कसले प्र्याङ्क गर्ने त? अब नेपालमा त्यतिखेर फोन उठाउँदैन, तपाईँ नजिकै हुनुहुन्छ, तपाईँहरूले घरमा पनि हुनुहुन्छ, यस्तो दिदीलाई दुःख दिउँ भनेर। Thank you so much दिदी।
ल रमाइलो भयो, मजा आयो, and thank you once again है।
अनि कस्तो हुँदैछ त सो, नवरात्रिको सो कस्तो हुँदैछ? मैले अस्ति कसको यस्तो झुलुस अलिकति त हेरेको थिएँ।
होइन ठिक छ, यस्तै त हो नि, यसो भेट्ने बहाना रमाइलो, यताउति साथीभाइसँग भेट हुन्छ, गफ हुन्छ होइन, यही बहानामा भेट्न आउँछौँ।
तपाईँलाई पनि भेट्न आउँछौँ हामी।
अशिष्मासँग फर्स्ट टाइम भेटेको आज, इन्टरभ्यू गरियो, रमाइलो भयो, प्र्याङ्क गरियो है, जस्ट मेमोरी फन, त्यही त हो नि।
ल पक्का प्लिज। हजुर हजुर, हो हो नि,
ल फेरि पनि एकचोटि वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना, चाँडै भेटौँला, गफ गरौँला है।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। हस् हस्
ल ल,
ओके दिदी, प्लिज don't mind रे यो उसको नाम,
यो उसको सेगमेन्टको नाम पनि प्लिज don't mind हो, अनि हामी पनि त्यही भन्छ, प्लिज don't mind.
प्लिज don't mind. By दी, म फेरि कल गर्छु आफ्टर। ल बाई।
अय्या ठिक हो ठिक हो, सही हो सही हो, ल ठिक छ, आफैले आफूलाई प्र्याङ्क गर्दै है।
कसैले गर्नु भएको थिएन होला।
तर she was so sweet थाहा छ, मैले चाहिँ एक्सपेक्ट गरेको थिएन, मैले चाहिँ यो चाहिँ रेयरै हुन्छ क्या, मान्छेले भनिसकेपछि ए हो र सम्म त भन्छ क्या, तर उसले त त्यो पनि भएन, होइन होला कि होइन होला भने है।
Very very very
है she so sweet, very positive person हो।
very positive person हो के। So I am very blessed के।
मैले नन्दितासँग काम गर्ने उसले जे भन्यो नि, एउटा भिडियो गर्ने हाम्रो प्लान चाहिँ थियो, तर it didn't work out न्युयोर्कमा छँदाखेरि। तर एभ्री टाइम मैले जति कुरा गरेको छु नि, सी is always like त्यो स्विट होइन।
स्विटेस्ट हो। म चाहिँ अर्को कुरा पनि कस्तो छ भने कतिजना मान्छे चिनिन्छ नि त होइन। अनि म चाहिँ मेरो वरिपरि पोजिटिभ मान्छेहरूलाई बाहेक म अरू नेगेटिभ मान्छेलाई चाहिँ टाढै नै राख्छु। कहिलेकाहीँ अहिले पनि मेरो ग्रुपमा होइन, तपाईँलाई मैले अरू जसलाई प्र्याङ्क गरे पनि होइन, हतपत नराम्रो कसैलाई भन्ने खालको मान्छे छैन क्या मेरो टिममा, मेरो ग्रुपमै छैन।
होइन यस्तो हुन्छ भए पनि लाइक let's चाहिँ तिम्रो र मेरो अहिले लेट्स चाहिँ झगडै पऱ्यो र केही भयो अरे होइन, तर जरुरी छैन कि like you have to go and tell everyone like he is a bad guy होइन, अन्टिल एन्ड अनलेस अब त्यो एक्सट्रिमै छैन भने।
Right right right.
तर कतिलाई चाहिँ सुनाउने बानी हुन्छ, ए त्यो थाहा पाइस् यस्तो थियो नि भनेर त्यो सुन्ने कुरा गर्ने मजा आउँछ क्या होला त्यो गसिप गर्नमा।
हो हो, गसिप।
एनिवे रमाइलो भयो I think.
तपाईँ धेरै डराउनु भयो जस्तो।
होइन म डराएको चाहिँ होइन, अब एन्ड अफ the day त अब हामीले त्यो भनि नै हाल्थ्यो, रिभिल गर्थ्यो, तर उसले के भन्ला अलिअलि त्यो क्युरियोसिटी चाहिँ थियो है, अब भनिदिइ पो हाल्छ कि हो र ला, अँ मलाई पनि त्यस्तै लाग्थ्यो भन्यो भने त बिचरा अब फेरि काट्नु पऱ्यो, उसको नराम्रो त राख्नु भएन फेरि, त्यो चिन्ता थियो मलाई फेरि।
हजुर।
ओके एनिवे अब हाम्रो Last segment छ होइन, ट्रुथ अर डेयर भनेर।
Alright.
अब यसमा चाहिँ मैले सकेसम्म एउटा क्वेसन छ जुन चाहिँ अलिक टफै छ, अब either you have to go with that or you can choose dare to, केमा जाने?
डेयर भन्यो भने तपाईँले यहाँ मलाई गाडीबाट घर।
होइन त्यो जे पनि हुनसक्छ होइन, त्यो त मैले अहिले रिभिल गर्दिनँ होइन, तर you have an option, एउटा गरेर अब ट्रुथ सेलेक्ट गरेर अनि त्यो भन्न मन लागेन अनि you can go for dare.
I'll go with truth.
Okay let's go with truth है त। अनि यसमा चाहिँ के छ भने अशिष्माको दुईजना बहिनीहरू अन्जला र यङ्गर वान आयुष्ना,
हजुर। हजुर,
बढी क्लोज को छ, बढी माया कसको लाग्छ? I know like I'm doing injustice आफ्नो उसको लागि, तर पनि अब यो सोको फर्मेट अनुसार सोध्नुपर्ने भएको भएर, किनभने सबभन्दा मैले अलिकति यसो इन्टरभ्यूहरू हेर्दाखेरि अशिष्माको दुईजना बहिनीहरू एकदमै क्लोज छ भन्ने मैले पाएँ होइन।
एकदमै एकदमै
दुईजना मध्ये एकजनालाई छान्न सकिन्छ
सकिँदैन, एकदमै गाह्रो कुरा हो।
फर भेरियस रिजन हुन्छ नि।
या भेरियस रिजन गाह्रो हो, तर I think अन्जलाले रियलाइज गर्छ, सी अन्डरस्ट्यान्ड्स, किनभने म मेरो सानोलाई चाहिँ अलिकति धेरै गर्छु कि जस्तो लाग्छ, किनभने हाम्रो एज ग्याप एकदम धेरै छ होइन, 15 इयर्स सानो हो मभन्दा, सानो होइन, ऊ 15 वर्ष सानो हो मभन्दा।
सानो सानो चाहिँ ओके ओके
अनि उसलाई मैले नै हुर्काएको भन्दा पनि फरक नपर्ने टाइपको भयो होइन, त्यही भएर उसको लागि चाहिँ अलिकति डिफ्रेन्ट, अलिकति धेरै माया, बढी त म भन्दिनँ, अलिकति सफ्ट कर्नर चाहिँ छ।
ए ओके बढी सफ्ट कर्नर छ।
सो अनि अन्जलाले त बुझ्छ पनि के, उसले देख्छ पनि होला होइन।
ए ठिकै त, अनि सो त हो है भाइ भन्ने त भन्ने होला नि त।
होइन, तर उसलाई चाहिँ आयुष्मालाई चाहिँ अब अलिकति बच्चै पनि भएर पनि होला कि, हुन्छ नि, छोरी जस्तो लाग्छ भने बहिनी जस्तो नि लाग्दैन कि।
ओके। हो, मैले एउटा I don't कति वर्ष अगाडिको एकजना हाम्रो बहिनीसँगको इन्टरभ्यू दुईजनाको फर्स्ट टाइम आएको थियो कि अरे, मैले त्यो हेरेको थिएँ कि।
हो,
अनि त्यति बेला हेर्दाखेरि अनि कन्भर्सेसन सुन्दाखेरि चाहिँ यो चाहिँ टफै हुन्छ जस्तो लागेको थियो, तर मेरो फेल खायो। अब भनिदियो उसले, अब के चाहिँ गर्ने, अब डेयरसम्म त हामी पुग्दै पुगेन।
पुगेन।
त्यही पनि डेयरसम्म पुगेन होइन, त्यही पनि डेयर भनेको चाहिँ मेरो के थियो भने प्लान, एउटा कुनै मुभीको इन्टेन्स सिन चाहिँ एकदमै हुन्छ नि गर्न लगाउने मन थियो, तर त्यहाँसम्म पुगेन होइन।
डेयर भनेमा के भन्नु? हजुर,
अब रुल अनुसार त you don't have to do it, तर पनि if you wanna go for it, we can do it.
no,
नगर्ने।
नगर्ने। म ट्रुथ, मैले किन ट्रुथ चुज गरेको भने म सकेसम्म झुटो बोल्दिनँ भन्ने थियो, त्यही भएर डेयर भन्दा ट्रुथै सजिलो होला जस्तो लाग्यो।
ठिकै छ, I think अब प्रिटी मच त्यही नै थियो होइन। You did pretty good, रमाइलो भयो। आएर न अब कतिको रमाइलो भयो, के भयो, कस्तो लाग्यो,
मलाई त एकदम रमाइलो लाग्यो।
गफ गरियो होइन।
हजुर, अरूभन्दा पनि
I think त्यही हो। अरू त अब केही छ छुटफुट त्यस्तो भन्नु मन लागेको चिजहरू केही छ?
केही छैन। फर्स्ट टाइम भेटेको, कम्फर्टेबल भयो, एकदमै मजा आयो। फर्स्ट टाइम भेटे जस्तो पनि लागेन।
लागेन है, मलाई पनि लागेन, मलाई पनि लागेन।
लागेन।
अब देखिरहेको हुन्थेँ, अब यहीँ छ भन्ने थाहा थियो, तर खै for some reason never got a chance भेट्न, भेट्यो यही बहानामा, ठिकै छ नि त होइन।
सो
र अब जाँदा जाँदै लास्टमा हाम्रो एउटा क्विज राउन्ड छ होइन। यो चाहिँ सोसियल मिडियामा धेरै नै पपुलर, हाम्रो अडियन्सको लागि जहिले पनि एउटा छोडिरहेको हुन्छु क्या। यो लजिक सजिक केही पनि छैन, तिमीले नै होइन, मैले नै भन्ने त्यो के हो भने there were 50 cows and 28 chickens, how many did not रे।
मैले भन्नुपर्ने त होइन। ए ओके ओके। ए
यो सोसियल मिडियामा धेरै नै पपुलर छ। Let me repeat it, there were 50 cows and 28 chickens, how many did not? Idea के आइडिया छ?
How many did not?
उहाँले सोच्दै गर्नुहुन्छ। Okay, if you know you know, comment गर्नु होला।
Comment.
अब आजलाई यति नै हो। Thank you, thank you once again.
Awesome, thank you so much for watching us.
Alright,
Thank you so much for having me in here.
any time, pleasure was all mine.
So,
Thank you so much. I think we did pretty good. रमाइलो भयो, and thank you once again.
thank you.
Thank you, bye.
Bye. कसलाई हेरेर बाई? तिनटै क्यामेरा हेरेर बाई।
तिनटै जता जतातिर बाई भन्दै नि हुन्छ।